ओके, आज चाहिँ हामीहरू होइन अनलाइन क्लासेसको बारेमा कुरा गर्दैछौँ कि मतलब अनलाइन क्लासेसको बारेमा भनेको मोबाइलबाट पढ्ने क्लास इन्टरनेटमा जोडेर नेपालमा अनलाइन क्लास पढाइ भइरहेछ कि। मलाई नि होइन यस्तो बेलामा नि होइन एउटै कुरा भन्न मन छ कि, एउटै कुरा। अनि के यस्तो अवस्थामा हाँस्ने कि रुने कि? नेपालमा पूर्वमा हावाहुरीसित पानी आउँछ भन्ने समाचार आयो भने चाहिँ पश्चिममा लाइन जान्छ कि। नेपालमा जहाँको त्यहीँ आयो भने त भयो, एक हप्ता त गयो, लाइन छैन, बिजुलीको तारमा कपडा सुकाइदियो हुन्छ लगेर। त्यहाँ चाहिँ अनलाइन क्लास गराइरहेछन् कि यिनीहरूले। अनि नेटवर्क कनेक्सन त उही छ फेरि नेपालमा, नेटवर्क कनेक्सन त बल्ल बल्ल टिप्यो भने 2G 3G टिप्यो भने त भाग्य मानियो कि त्यो मान्छे। त्यो मान्छेलाई फुलमाला लगाएर गाउँ परिक्रमा गराइदिए हुन्छ नेपालमा। फोन गर्नलाई फोन स्पिकरमा राखेर यस्तो माथि गराउनु परिरहेछ कि अँ भन त भन त भन त। त्यस्तो ठाउँमा चाहिँ अनलाइन क्लास गराइरहेछन् यिनीहरूले। अनि अनलाइन क्लासलाई त्यो ऊ दिएर होइन भेरी त्यो मतलब त्यसको आधारमा चाहिँ इक्जाम गराउने अरे, त्यो फेरि फिजिकल इक्जाम गराउने अरे, क्लासरुममा एटेन्ड गराएर इक्जाम गराउने अरे अनलाइन क्लास पढाएर। मतलब कसरी हुन्छ कि? आधीले पढेको पनि छैनन् कि अनलाइन क्लास। डाटा निकाल कि स्ट्याटिस्टिक्स भन्ने थाहा छ कि नि? स्ट्याटिस्टिक्स भन्ने थाहा होला नि त जिन्दगीमा। डाटा निकाल कि टोटल कति स्टुडेन्ट छन्, तिनीहरूमध्ये कतिजना चाहिँ अटेन्ड छन्, कतिजनाले अटेन्ड गर्न सकेका छैनन्, के रिजनले चाहिँ एटेन्ड गरेका छैनन्, सर्वे गर्ने हो कि जिन्दगीमा? सर्वे भन्ने थाहा छैन कि त्यत्तिकै हो, उही सोर्स फोर्सको भरमा ठाउँमा पुग्यो हो। नत्र भने सर्वे गर्न पर्यो जिन्दगीमा, के के छ होइन, कतिजनाले एटेन्ड गर्न सक्छन्, अथवा चाहेर मतलब सकेर नगरेको र नसकेर चाहेर नगरेकोमा फरक छ कि, त्यो डिफ्रेन्स निकाल्न पर्यो। कतिलाई मन हुन्छ कि एटेन्ड गर्ने अनलाइन क्लास होइन, तिनीहरूले के कारणले चाहिँ एटेन्ड गर्न सकेका छैनन् त्यो कुरा थाहा हुन पर्यो। अनि त्यो कुरा डेभलप गर्न पर्यो कि बल्ल अनलाइन क्लास गर्ने हो। त्यत्तिकै हातमा मोबाइल छ भनेर अनलाइन क्लास हुन्न। 2G नेटवर्कमा त्यो एप्लिकेसन डाउनलोड गर्न दुई दुई महिना लाग्छ कि 2G नेटवर्कमा। वाइफाई खोज्न कहाँ जाने? लाइन जानु त पात हल्ल्यो लाइन गयो, अरू ठुलो कुरा हुनै पर्दैन कि, भूकम्प आउनै पर्दैन, बाढी पहिरोले पोल बगाउनै पर्दैन कि, अलिकति हल्ला पात सात हल्ल्यो भने लाइन गयो। त्यसपछि बिजुलीको तारमा लगेर सुकाइदिने, कपडा सुकाइदिए हुन्छ कि बिजुलीको तारमा लगेर। अनि सबैले इन्भर्टर चाहिँ अफोर्ड गर्न सक्दैनन् कि सबैले होइन। इन्भर्टर अफोर्ड गऱ्यो भने गाउँमा वाइफाई लगाएको ठाउँमा इन्भर्टरले पनि धेरै बेर काम गर्दैन, त्यो मलाई थाहा छ। तिनी कुरा नि हेर्नु पऱ्यो कि। नेपालमा काठमाडौँ, पोखरा, बुटोल, विराटनगर, वीरगन्ज मात्रै ठाउँ छैनन्, हुम्ला जुम्ला पनि छन्, त्यहाँ पनि पढाइ हुन्छ। त्यहाँको नि एकाडेमिक इयर त सँगसँगै लैजाने होला नि, कि छुट्टै देश बनाएर घोषणा गरिदिने हो? त्यो कुरा चाहिँ ख्याल हुन पऱ्यो कि जिन्दगीमा। अनि सर्वे भन्ने त छँदै छैन कि यिनीहरूले, सर्वे भन्ने त थाहै छैन कि जिन्दगीमा, सर्वे थाहा छैन होइन, स्ट्याटिस्टिक्स निकाल्ने भन्ने थाहै छैन होइन, डाटा निकाल्ने भन्ने त थाहै छैन कि कतिजनाले पढिरहेछन् होइन, कतिजनाले पढ्न चाहेर पढ्न भएको छैनन्, पढ्न मन नलागेकोले पढेको छैनन्, तिनीहरू स्कुल खोले पनि आउनन् होइन, कतिजनाले चाहिँ पढ्न चाहेर पनि पढाएको छैनन्। त्यो कुरा चाहिँ ख्याल हुन पऱ्यो कि जिन्दगीमा। त्यत्तिकै अनलाइन क्लास गराइदिने, अनलाइन क्लासको भरमा चाहिँ फिजिकल इक्जाम हुन्छ भनेर घोषणा मात्रै गरेर हुन्न कि। कि त पनि भन्नु पऱ्यो कि होइन कि हामीले फेलै गराउने स्टुडेन्टलाई भनेर, फेलै गराउने हो जिन्दगीमा, फेल गराउनु बाहेक अरूको हाम्रो एमै छैन भनेर भन्नु पऱ्यो होइन। नत्र भने पार नै सबै कुरा सोचेर त्यो निकाल्न पऱ्यो कि बल्ल सुरु गर्नु पऱ्यो अनलाइन क्लास गऱ्यो भने। कि त भने पार दुईवटा तिनवटा सिटीलाई चाहिँ मतलब दुईवटा तिनवटा सिटीलाई हेरेर होइन हुम्ला जुम्लाको त्यो निस्किन्न, त्यहाँ कस्तो सिचुएसन छ भन्ने कुरा त्यहीँ गएर थाहा हुन्छ होइन।
त्यहाँ इन्टरनेट पुगेकै छैन कि, पुगेकै छैन। त्यस्तो ठाउँमा अनलाइन क्लास कसरी हुन्छ? त्यो कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो कि जिन्दगीमा। ठुला मान्छे भन्नेहरूले भुँडी मात्र लगाएर भएन कि, त्यो भुँडी लगाउनु भन्दा दिमाग लगाउनु पऱ्यो कि ठाउँमा, अनि बल्ल हुन्छ। अनलाइन क्लास गरे नि, फिजिकल इक्जाम गरे नि, जे जे गर कि त्यसपछि सबै हुन्छ। तर पहिला चाहिँ त्यो पूर्वाधारहरू बनाउनु पऱ्यो कि, अनि बल्ल सुरु गर्ने होला नि त। त्यत्तिकै त हुन्न नि त जे पनि। कि त भने मेन मेन सिटीमा मात्रै पढाइ भयो हुन्छ, अरूले पढे पढुन् मरे मरुन् अनि छोडिदिनु पऱ्यो, होइन भने पार पूर्वाधार डेभलप गर्न पर्यो। अनलाइन क्लास पढाउन छ भने पार, होइन भने पार अनलाइन क्लास पढाउने हो भनेर नोटिस निकाल्न भएन। अनि अनलाइन क्लासको भरमा चाहिँ इक्जाम लिने, फिजिकल इक्जाम लिने। अनि तिमीहरूले क्लास अनलाइन गराउन सक्छौ भने पार इक्जाम अनलाइन गराउन किन सक्दैनौ कि? किन सक्दैनौ कि? बिबिएस फर्स्ट इयरको अथवा फलाना ब्याचलर फर्स्ट इयरको इक्जाम चाहिँ 2 वर्षदेखि किन रोकिरहेछ कि? तिमीहरूलाई अनलाइन क्लासको आइडिया आउँछ भने अनलाइन इक्जामको आइडिया चाहिँ आउन्न। त्यो भुँडी लाग्ने बेला दिमाग त्यतिमा लाग्दैन, लाग्न पर्ने हो नि त। 3 वर्ष भइसक्यो कि तिनीहरू रोकेको, 2 वर्ष पुरा भएर अब 3 वर्ष लाग्छ कि तिनीहरूले लास्ट इयर इक्जाम दिने, लास्ट इयर ब्याचलरको लास्ट इयर इक्जाम दिने बेलासम्म फर्स्ट इयरमै छन्। अनि फर्स्ट इयरको 3 वर्षसम्म त्यही कोर्स पढिरहेको छन्, त्यो पनि अनलाइन। चाहिँ तिनीहरूले अनलाइन क्लास गराउन सक्नेले अनलाइन इक्जाम गराउनु किन नसक्ने कि? त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। सम्बन्धित निकाय भन्छन् के अरे तिमीहरूलाई भुँडी लगाएको मान्छेहरू है,